म चुनाैति दिन चाहन्छु, मैले धेरै ठुलो कुरा गरेको होइन, धेरै करोडहरूलाई एक चुटकीमा छोडेर हिँडेको मान्छे हो म। मलाई केही लाख खायो भनेर आरोप लाउँदा एकपटक ऐना हेर्नु होला। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, त्यो कार्यक्रमले राजनीतिज्ञ भनेको घट्टीमा पनि मिनिमम पनि यतिसम्मको चाहिन्छ भन्ने चाहिँ हामी ग्यारेन्टीका साथ देखाउँछौँ। भर्खरै राजनीतिक दल सुरु गरेर राजनीति गर्न सुरु गरेका रविन्द्र मिश्रबाट सुरु गरेर देशको प्रधानमन्त्री समेत भइसकेका बाबुराम भट्टराईसम्म गएका हौँ। यो यात्राको प्रतिनिधित्व हो। केही दुष्चरित्र भएका मान्छेहरू, केही खराब चरित्र भएका मान्छेहरू यो समाचार यिनीहरूले पैसा खाएर आएनछ भनेर भ्रम फैलाउन लागि परेका रहेछन्। वृद्ध बाबाआमाहरूका आफ्ना छोराछोरीहरू छन्, तिनलाई दिने आशीर्वाद छोडेर हामीलाई किन आशीर्वाद दिनुभयो भन्ने कुरा हामीलाई थाहा छ। हामी यसको मूल यहाँ केही मानिसहरू पत्रकार एकछिनमा किन्न सक्छु भनेर विभिन्न लेभलका रक्सीका बोतल गाडीमा बोकेर हिँड्छन्। हामी त्यस्तो लेभलहरूमा लेभल लाग्ने मान्छे होइन। करोडौँको कालो धन कमाइरहेका मानिसहरूलाई के निद्रा लाग्थ्यो र? अब तिनलाई स्लिपिङ ट्याब्लेटले पनि निद्रा नलाग्ने गरी काम गर्नेछौँ। यो
रवि दाईको एउटा जुन कार्यक्रम छ हस्पिटल बनाउने, उहाँबाट चाइनाबाट एउटा साथीले 2 करोड रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। त्यो उहाँको ब्यानर सहित हामी पछाडि बसेर फोटो खिच्दैछौँ।
आम मान्छेको चाहना छ कि राजनीति ठिक नभए केही पनि ठिक हुँदैन, राजनीति नै ठिक छैन भने एउटा समाजले एउटा राम्रो पत्रकार बनाएर, एउटा सञ्चारकर्मी असल बनाएर, एउटा समाजसेवी असल बनाएर, एउटा डाक्टर, इन्जिनियर, वकिल जस्ता मानिसहरू भनौँ अथवा वैज्ञानिक बनाएर देशको समग्र समस्या समाधान हुन सक्दैन भन्ने कुरा सबैले महसुस गरेका छन् र हामीले पनि महसुस गरेका छौँ। यस अर्थमा राजनीति अर्को विकल्प, आजको विकल्प हो होइन, त्यो बहसको विषय छ होला। तर आफूले छानेको राजनीतिज्ञ सही भइदियो भने त समस्या धेरै समाधान हुने रहेछ भन्ने कुरा हामी सबैले महसुस गरेकै हौँ नि। त्यसकारणले लिडरसिप नै भएन, लिडर नै भएन भन्ने जुन आम जनगुनासो छ, त्यसलाई पनि आफूले जानेको क्षेत्रबाट, आफूले भोगेको ठाउँबाट र आफू उभिएको ठाउँबाट केही सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले the leader भन्ने कार्यक्रमको सुरुवात गर्न लागेका छौँ। यसले यो कार्यक्रमबाट उत्पादन भएका लिडरहरूले यो देशको बागडोर हाँक्न सक्लान् नसक्लान् त्यो पछिको कुरा हो, तर म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, त्यो कार्यक्रमले राजनीतिज्ञ भनेको घट्टीमा पनि मिनिमम पनि यतिसम्मको चाहिन्छ भन्ने चाहिँ हामी ग्यारेन्टीका साथ देखाउँछौँ। त्यति चाहिँ म तपाईँलाई बाचा गर्दछु। त्यसभन्दा पछाडिको बाचा गर्नु अहिले धेरै ठुलो कुरा हुन्छ। र कहिलेकाहीँ म सुन्दछु जनगुनासो कि कार्यक्रममा भएका हाम्रा निर्णायकहरूका विषयमा प्रश्नहरू आएका छन्, यी सबै कुरा आएका छन्। म एउटा कुरा के बताउन चाहन्छु भने यो कार्यक्रममा राजनीतिज्ञ नै खडा गर्ने कार्यक्रम भएको हुनाले यसले राजनीतिको वरपर यो बस्नै पर्छ, यसको स्वभावका कारणले गर्दा। यो कार्यक्रम जुन स्वभावको छ, भएन नै राजनीतिज्ञ, चाहिएकै राजनीतिज्ञ, अनि राजनीतिबाट टाढा अथवा राजनीतिज्ञहरूबाट टाढा यो कार्यक्रममा गराउन गाह्रै हुने थियो। यस अर्थमा हामीले एउटा वाइड, एउटा ठुलो रेन्ज हेऱ्यौँ। एउटा भर्खरै राजनीति सुरु गर्न खोजेको मानिस राजनीतिज्ञ भयो भने त्यसको अन्तिम बिन्दु भनेको देशको कार्यकारी सरकारको प्रमुख प्रधानमन्त्रीसम्म हुनेसम्मको यात्रा हुन्छ। त्यसकारणले भर्खरै राजनीतिक दल सुरु गरेर राजनीति गर्न सुरु गरेका रविन्द्र मिश्रबाट सुरु गरेर देशको प्रधानमन्त्री समेत भइसकेका बाबुराम भट्टराईसम्म गएका हौँ। यो यात्राको प्रतिनिधित्व हो। हामीले न बाबुराम भट्टराईको राजनीतिक इतिहासलाई हामीले जिम्मा लिनुपर्छ, न रविन्द्र मिश्रको भविष्यप्रति चिन्ता गर्नुपर्छ। यो त एउटा मेन्टर जस्तो, एउटा टिचर जस्तो, एउटा पढाउन जानेको अनुभव लिएको मानिसहरू जस्तो तरिकाले हामीले यसमा राखेका छौँ। र तपाईँले कार्यक्रम हेर्दै जाँदा थाहा हुनेछ तपाईँका ती असन्तुष्टिहरू कोही प्रति व्यक्तिप्रति छन् अथवा हाम्रो कार्यक्रमप्रति छ भने त्यसलाई हामी सम्बोधन गर्दै जानेछौँ। कतिपय चिजहरू आउन बाँकी हुन्छन्, पिक्चर अलिकति बाँकी नै छ भने जस्तै हाम्रा केही घोषणाहरू बाँकी नै छन्। त्यस कारणले अलिकति कतिपय कुरामा मूल्याङ्कन गर्न अलिक चाँडो पनि होला। कतिपय कुरा मैले साथीहरूको अनुमति नलिकन अगाडि बताउनुहुन्न, तर तपाईँले बोलेको कुरा नसुनेको हाम्रो कुनै रेकर्ड छैन, त्यस कारणले तपाईँको आवाज हामीले सुनेका छौँ। कुन ढङ्गले सुन्छौँ तपाईँले एक दुई दिनमा पक्कै पनि थाहा पाउनुहुनेछ। त्यस कारणले ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्, शङ्काको सुविधा त लिनुहोस्, तर बेइमानी हुने छैन, चिन्ता नगर्नुहोला। र प्रश्न सबैलाई गर्न पाइन्छ, धेरैलाई गर्न पाइन्छ। म पनि यहाँ वरपर भएको एउटा एक ठाउँमा हामीले रिपोर्टिङ गरेका थियौँ। कहिलेकाहीँ कुनै विषयको टुङ्गो लगाउन नपाउँदै, फलोअप गर्न नपाउँदै हामीले अन्य विषयलाई प्राथमिकताको साथ प्रस्तुत गर्नुपर्छ। तर केही दुष्चरित्र भएका मान्छेहरू, केही खराब चरित्र भएका मान्छेहरू यो समाचार यिनीहरूले पैसा खाएर आएनछ भनेर भ्रम फैलाउन लागि परेका रहेछन्। म चुनौती दिन चाहन्छु, मैले धेरै ठुलो कुरा गरेको होइन, धेरै करोडहरूलाई एक चुटकीमा छोडेर हिँडेको मान्छे हो म। मलाई केही लाख खायो भनेर आरोप लाउँदा एकपटक ऐना हेर्नु होला। त्यति सजिलै बिक्ने इमान यो छातीमा लिएर हिँडेको छैनौँ हामी। सामान्य कसैले चोकमा बसेर यो यसो गर्यो उसो गर्यो भन्ने गरी कसैले सजिलै किन्न सक्ने गरी बिक्री यो जुनी त के सात जुनी पनि हुने छैन। ढुक्क हुनु होला। मलाई वृद्ध बाबाआमाहरूले आँसु झार्दै टाउकोमा हात राखेको पल जिन्दगीभरि याद रहनेछ। त्यो पाप, त्यो श्राप म आफ्नो टाउकोमा जीवनभरि बोक्ने छैन। ढुक्क हुनुहोला। आरोप लाउनेहरूले त के मात्र लगाएनन्, जिउँदाहरूको कुरा छोड्नुहोस्, मरेकाहरूले समेत धेरै कोसिस गरे, तर त्यसरी कसैको नजरमा हामी कहिले पनि मर्ने छैनौँ। म यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। त्यस्ता लोभ र डर बोकेको भए हामीसँग धेरै सुविधाहरू थिए, धेरै बाटोहरू थिए। हामी यो यात्रामा यसरी होमिएका छौँ कि अब नो पोइन्ट टु रिटर्न, फर्किने अब कुनै पोइन्ट छैन, फर्किने कुनै बाटो छैन। हामी त्यसै ढङ्गले अगाडि बढेका छौँ। र म यहाँहरूले जुन साथ अप्ठ्यारो परिस्थितिमा दिनुभयो, मलाई थाहा छ तपाईँहरूको अन्तर मनले विश्वास गरेर तपाईँ आउनुभएको हो। यसभन्दा अगाडि यहाँ जति पनि आउनुभएको छ तपाईँहरूलाई हामीले चिनेका थिएनौँ न तपाईँले चिन्नुभएको थियो। हाम्रो चिनारी सत्कर्मले भएको हो, राम्रो काम गरेका कारणले मात्र तपाईँहरूलाई हामीले चिनेका हौँ। वृद्ध बाबाआमाहरूका आफ्ना छोराछोरीहरू छन्, तिनलाई दिने आशीर्वाद छोडेर हामीलाई किन आशीर्वाद दिनुभयो भन्ने कुरा हामीलाई थाहा छ। हामी त्यसको मूल आफ्नै कर्मबाट कुरा गर्नेछौँ। त्यसकारणले म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जुन माया, जुन विश्वास तपाईँले दिनुभएको छ, यो सामान्य कुरा होइन। यसलाई मैले अत्यन्त जिम्मेवार भएर यो टिमको एउटा लिडरको हिसाबले, यो कार्यक्रमको टिम लिडरको हिसाबले ग्रहण गरेको छु र हाम्रा टिमका सबै साथीहरूले त्यसै गरी ग्रहण गर्नुभएको छ। हामीसँग यहाँका स्थानीय टिभी जर्नलिस्ट राजु पौडेल चाहिँ हुनुहुन्छ र उहाँलाई हामीले बारम्बार भनेका छौँ कि कुनै पनि मानिसको समस्या आयो भने तपाईँले 24 घन्टा तैनात रहनुहोला र यो सत्कर्म गरेर यहाँका समस्याहरू ओझेलमा नपरुन्। यहाँ केही मानिसहरू पत्रकार एकछिनमा किन्न सक्छु भनेर विभिन्न लेभलका रक्सीका बोतल गाडीमा बोकेर हिँड्छन्। हामी त्यस्तो लेभलहरूमा लेभल लाग्ने मान्छे होइनौँ। कसैले कुनै लेभल बोकेर हाम्रो टिमलाई किन्ने प्रयत्न गरेछ भने त्यस्ता सपना देख्न छोडिदिए हुन्छ र कसैले प्रमाणित गर्न सकेको दिन यही चोकमा यसै गरी आउला, त्यतिखेर पुल होइन ढुङ्गा बोकेर आउनु होला। यो मेरो बाचा। र अब अन्त्यमा आगामी दिनहरूमा पनि तपाईँहरूबाट हामी मार्गदर्शनको अपेक्षा गर्दछौँ। यो मुलुकमा आशा देखाउने, सम्भावना देखाउने, यसले चाहिँ गर्छ कि क्या हो भनेर आउने धेरै मान्छेले झुक्क्याएका छन्, हामीलाई थाहा छ। तपाईँलाई झुक्क्याउने छैनौँ। आफ्नै कर्मबाट धेरै चिज गर्न सकिन्छ भन्ने कुराको प्रमाण स्वरूप हामी अझ सशक्त ढङ्गले अगाडि बढ्नेछौँ। र थाहा छ, व्यथितिको विरोध गर्दा, खराब मानिसहरूको विरोध गर्दा करोडौँको कालो धन कमाइरहेका मानिसहरूलाई के निन्द्रा लाग्थ्यो र अब तिनलाई स्लिपिङ ट्याब्लेटले पनि निन्द्रा नलाग्ने गरी काम गर्नेछौँ। म वचनबद्धता प्रकट गर्न चाहन्छु र कहिल्यै पनि कुनै पनि दिन तपाईँलाई हाम्रो इमानमा शङ्का लागेको दिन प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा टेलिभिजनमा आउनुहोला र मलाई सिधै भन्नुहोला, मलाई कार्यक्रममा प्रत्यक्ष जोडिएर भन्नुहोला। चोकमा पनि पर्दैन, चिया पसलमा पनि पर्दैन, भट्टी गल्ली कोठा छोटा पर्दैन, सिधै कार्यक्रममा आउनुहोला। लाइभ स्टुडियोमा आएर मलाई आँखामा आँखा जुराएर औँला ठडाएर भन्नुहोला तैँले यसो गरिस्। तपाईँको त्यो आरोपलाई कार्यक्रममा प्रसारण गर्नेछु। यो मेरो बाचा हो। तपाईँहरूलाई कुनै पनि प्रश्न छन् भने, समस्या छन् भने हामी तपाईँलाई त्यसरी प्रसारण गर्नेछौँ। र अन्त्यमा यही भन्न चाहन्छु कि यो साथ तपाईँहरूको रहिरहोस् ताकि जिम्मेवारीको बोध अझ बढिरहोस्। फुलका मालाहरूले, खदाहरूले काँध भरिए पनि त्यो फुलका मालाहरूका प्रत्येक ढुङ्गाहरूलाई जिम्मेवारीका रूपमा हामी ग्रहण गर्नेछौँ। त्यसबाट दङ्ग पर्ने आफ्नो ठाउँमा रहला, तर त्यसलाई दङ्ग पर्नुभन्दा पनि त्यो एउटा जिम्मेवारी तपाईँले हाम्रो काँधमा लगाइदिनु भएको हो भन्ने महसुस गरेर आगामी दिनहरूमा अगाडि बढ्नेछौँ। अप्ठ्यारा परिस्थितिहरूमा तपाईँहरूको साथ, सल्लाह, हौसला, प्रेरणा रहि नै रहोस्। यो कार्यक्रम धेरै अगाडि गर्ने कुरा आएको थियो र विभिन्न कारणहरूले गर्दाखेरि त्यतिखेरका विभिन्न चुनौतीहरू र सम्मानित अदालतमा हाम्रो केस चलिरहेका कारणले हामीले झापा लगायत अन्य विभिन्न ठाउँमा तत्समयमा त्यस बेलामा अन्तर्क्रिया र तपाईँहरूसँग भेटघाट गर्न सकेनौँ। त्यस कारणले गर्दा कैयौँ साथीहरूसँगको भेटघाट छुट्यो। तर आज यो भेटघाट एउटा एडभान्सको रूपमा मात्र लिएको छु, अर्को गर्नेछौँ। र वचनबद्धता प्रकट गर्न चाहन्छु र चाँडै नै हामी कार्यक्रम द लिडरको अडिसनका लागि पनि आउनेछौँ। भएन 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 त धेरै भनियो, तर हो चाहिँ के त्यो पनि भन्नुपर्ने हुन्छ। त्यस कारणले सम्भावना बोकेका मानिसहरू तयार रहनुहोला। के थाहा असल नेतृत्व तपाईँभित्र पो छ कि तपाईँ नै हुन सक्नुहुन्छ जसलाई मुलुकले अहिले खोजिरहेको। त्यस कारणले त्यसको लागि पनि तयार रहनुहोला। र यो कार्यक्रम आयोजना छोटो समय छोटो जानकारीमै आयोजना भयो र त्यो आयोजनालाई स्वीकार गरेर थाहा पाएर तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरूको यो अमूल्य समय हामीलाई दिनुभयो। यसका लागि म तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि पनि भेट्ने बाचा गर्दछु। र जति भने आज भने बाँकी कुरा फेरि अर्को पटकको भेटमा गर्नेछौँ। अर्को एउटा अन्तिम नोट चाहिँ के भन्न चाहन्छु भने झन्डाले जित्ने होइन, त्यो झन्डा बोकेको मान्छे, त्यो उम्मेदवार कस्तो छ एकचोटि हेर्नुहोला। झन्डा जो कोहीलाई बोकाएर पार्टीले पठाइदियो भन्दैमा त्यो झन्डाको भक्ति गर्नुभयो भने हाम्रो जीवनस्तर कहिले पनि माथि उठ्दैन। पार्टीलाई दबाब दिनुहोला, आफ्नै राजनीतिक दललाई बताउनुहोला, झन्डा त पठायो, झन्डा त पठायो, तर झन्डा बोक्ने मान्छे पनि सत्कर्मी हुनु पर्यो, जनताको मन जित्ने हुनु पर्यो, इमान्दार हुनु पर्यो भन्ने कुराको आवाज अहिलेदेखि उठाउनुहोला। झन्डा बोकेर जो कोहीलाई पठाउने जुन परिपाटी छ त्यसलाई अन्त गर्न सकेको दिन तपाईँहरूको जीवनमा परिवर्तन आउँछ, नत्र झन्डा बोक्नेको मात्रै जीवनमा परिवर्तन आउँछ। त्यस कारणले यति कुरा यहाँ समक्ष साट्न पाएँ, यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा फेरि फेरि धन्यवाद भन्दै बनाउन खोजेको छोटो तर हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद आदरणीय दाई रवि लामिछानेज्यू। सेल्फी नखिचिदिनु होला, ग्रुपमा खिच्नेछौँ, मिलेर बसिदिनु होला।
एकछिन साउन्ड।
कुर्सी
एउटा ब्यानर छ मेरो होइन, एकजना मेरो के अरे चाइनाको हिरोले अस्पताललाई 2 करोड सहयोग गरेको छ क्या, उसलाई हामी धन्यवाद दिने एउटा ब्यानर लिएर म गर्दैछु अहिले रेकर्ड गर्छु। एकचोटि एकछिन मलाई ब्यानर दिनु होला सबैजना।
ल, एउटा भर्खरै एउटा सूचना आएको छ, रवि दाईको एउटा जुन कार्यक्रम छ हस्पिटल बनाउने, उहाँबाट चाइनाबाट एउटा साथीले 2 करोड रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। त्यो उहाँको ब्यानर सहित हामी पछाडि बसेर फोटो खिच्नेछौँ। त्यसले गर्दा धैर्य गरेर बसिदिनु होला। ब्यानर आइसकेको छ, फोटो रेकर्ड गर्न गइरहेको छौँ। पछाडि रवि दाईको पछाडि बसिदिन अनुरोध गर्दछु। कृपया शान्त बसिदिनु होला, एक ठाउँमा बसिदिनु होला। म्युजिक बन्द गरिदिनु होला केही साथीहरूले।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.